हेलो नमस्ते। आज म एउटा कविता वाचन गर्न गइरहेको छु। मलाई साथ सपोर्ट माया गरिदिनु होला। कविताको शीर्षक छ देश अनि गाँस बास कपास। यो चाहिँ मैले 9-10 पढ्दा रचेको लेखेको कविता हो, तर यो महिना यो बार यो गते भनेर चाहिँ मैले लेखेको छुइनँ मिति चाहिँ ठ्याक्कै। तर जुन कुरा मैले कल्पना गरेर लेखेको थिएँ त्यो कुरा आज विडम्बना आज भोगिरहेको छु, विदेशमा छु है। कविता यस प्रकारको छ। मैले गाँस बास कपासको अभावमा देश छोड्नु पर्यो भने के हुन्छ? मैले गाँस बास कपासको अभावमा देश छोड्नु पर्यो भने के हुन्छ? यसको जवाब दिनुपर्नेछ देशले। संरक्षण र सम्वर्धनको अभावमा नेपाली झन्डा च्यातियो भने, संरक्षण र सम्वर्धनको अभावमा नेपाली झन्डा च्यातियो भने के हुन्छ? यसको जवाब दिनुपर्नेछ देशले। वाह वाह। रोजगारीको अभावमा युवावर्ग विदेशी हो भने के हुन्छ? यसको जवाब दिनुपर्नेछ देशले। रोजगारीको अभावमा युवावर्ग विदेशी हो भने के हुन्छ? यसको जवाब दिनुपर्नेछ देशले। नेपालको जमिन नेपालीको हातमा नभई विदेशीको हातमा भयो भने दामी। नेपालको जमिन नेपालीको हातमा नभई विदेशीको हातमा भयो भने के हुन्छ? यसको जवाब दिनुपर्नेछ देशले। प्रजातन्त्रको अभावमा जहानीय शासन आयो भने के हुन्छ? यसको जवाब दिनुपर्नेछ देशले। डेमोक्रेसी। प्रजातन्त्रको अभावमा जहानीय शासन आयो भने के हुन्छ? यसको जवाब दिनुपर्नेछ देशले। स्वतन्त्रताको अभावमा देश टुक्रियो भने के हुन्छ? यसको जवाब दिनुपर्नेछ देशले। देशभक्ति नै थिएछु गाइस म सानैदेखि। शक्ति र साहसको अभावमा विश्वको सर्वोच्च शिखर सगरमाथा गुमाउनु पर्यो भने, शक्ति र साहसको अभावमा विश्वको सर्वोच्च शिखर सगरमाथा गुमाउनु पर्यो भने के हुन्छ? यसको जवाब दिनुपर्नेछ देशले। हेरौँ दिन्छ दिँदैन होइन देशले यसको जवाब। सम्पत्तिको अभावमा शान्तिको दूत गौतम बुद्धको जन्मस्थान लुम्बिनी बेचिनु पर्यो भने के हुन्छ? सम्पत्तिको अभावमा शान्तिको दूत गौतम बुद्धको जन्मस्थान लुम्बिनी बेचिनु पर्यो भने के हुन्छ? यसको जवाब दिनुपर्नेछ देशले। यसको जवाब दिनुपर्नेछ देशले। आफै गाइस ताली बजाउँछु ल, मलाई आफैलाई चाहिँ मनपर्ने मेरो एउटा कविता प्रतिक हाङ राई गाइस।